यो बृहत पुनर्मिलन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मध्याह्नकालीन नमस्कार टक्राउन चाहन्छु। हुन त बसन्तजीले यो प्रोग्राम बारेमा राख्नु भएको थिएन, म त यो प्रोग्राम क्यान्सल गरिदिनु भयो कि भन्ने जस्तो लागेको थियो रहेछ। त्यसले गर्दाखेरि अलिकति कुराहरू भन्न पाउने यो मौका, जानकारी गर्न मौका पाएँ। त्यसको लागि म विशेष गरेर वडा अध्यक्ष साराजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वर्षभरिमा कुन प्रोग्राम छ कुन प्रोग्राम छैन भनेर अब 36 सालले गरेको आयोजना होइन यो। 36 सालले यो आजको स्टेज मात्र आयोजना गरे जस्तो मलाई लाग्छ। अरू चाहिँ वर्षभरि विभिन्न कार्यक्रमहरू विभिन्न व्यक्तिहरूले गरिरहेको पनि म स्मरण गराउन चाहन्छु। र धेरै कुरा बोल्न मलाई रहर पनि छैन, धेरै अग्रजहरूले अरूले बोलिसक्नुभयो। सम्मानित व्यक्तिहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसले एउटा के छाप छोडेको छ भने अब स्वर्ण महोत्सव होइन कि अब डायमन्ड 100 वर्ष शतवार्षिकी महोत्सव हुँदाखेरि यसरी काम गर्यो भने हामीलाई पनि सम्मान गर्छ भन्ने कुरोमा हुन्छ जस्तो लाग्छ। र यहाँ मैले यसो हेरिरहेको छु, म 2024 सालको बिदा एसएसएलसी दिएको त्यो बेलाको नदीपुरमा एक क्लास पढेर दुई क्लासमा यहाँ आएको र अमेरिकन गभर्मेन्टले कुर्सी र टेबल दिँदाखेरि एउटा कुर्सी एयरपोर्टदेखि बोकेर मेरो पालिखे चोकमा घरमा आएर त्यो कुर्सीमा बसेर भात खाएर सान देखाएको मान्छे हुँ। त्यो कुर्सीहरू अहिले छ कि छैन कुनै थाहा छैन। जोरदार सम्मान, तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो विचारमा आयोजक समितिले पुरानो गुरुहरूमध्ये भनेर ल्याइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि, यो एउटा अनुरोध गर्न चाहन्छु। र अब म धेरै लामो समय नलिउँ। 2056 सालमा जुन बेलामा स्वर्ण जयन्ती मनाइयो त्यो बेलामा भूतपूर्व विद्यार्थीहरूको अध्यक्ष तीर्थश्रेष्ठ र म त्यसको कोषाध्यक्ष थिएँ। अरू हाम्रो दिलबहादुरजी पनि यहीँ हुनुहुन्छ, केदार दाई पनि सदस्य हुनुहुन्छ। सबै मिलेर करिब करिब त्यो बेलामा पैसा उठाउँदै जाँदाखेरि 3 लाख रुपियाँ बचेको थियो। त्यो 3 लाख रुपियाँ बढ्दै जाँदाखेरि ब्याजमा अलिकति खेलाउँदै गइयो हरेक वर्ष, त्यसलाई कहाँ बढी ब्याज आउँछ भनेर राख्दै जाँदाखेरि हिजोको मितिसम्म 20,16,000 रुपियाँ भएको छ। र त्यो अझ यो रजत के अरे हिरक महोत्सव मनाउने भन्दासम्म त्यो 18 लाख थियो, तर चाहिँ गर्दा गर्दै अहिले 20,16,000 आयो। र हामी चाहिँ नि अब हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक सङ्घका शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हाम्रो वडा अध्यक्ष र हामी समितिहरूसहित बसेर के गर्ने त भन्दाखेरि विभिन्न योजनाहरू आयो। तर विभिन्न योजनाहरू आउँदाखेरि त्यो चाहिँ नि के भने भूतपूर्व विद्यार्थीहरूले गरेको then केही नदेखिने जस्तो भएको हुनाले पछि फेरि छलफल गर्दै जाँदाखेरि अब यो राष्ट्रिय मा.बि. हिरक जयन्ती बनाएको विद्यालय यही प्रदेशको सबभन्दा राम्रो विद्यालयको गेट अलिकति राम्रो भएन। त्यो गेटलाई नेपालीपन पूरा विशुद्ध नेपालीपनले बनाऊँ भन्ने एउटा हिसाबले त्यहाँ एउटा गेट बन्दैछ। र यहाँ यो स्टेज जुन अहिले यो गर्मी छ, उहाँहरू यहाँ स्टेजमा बस्नुलाई त सायद भटभटी पोलिरहेको होला। यहाँ 21 बाई 21, 21 फिट चौडा, 21 फिट लम्बाइ र 12 फिट अग्लो दाची इँटाको एउटा चाहिँ स्टेज बन्दैछ। मैले अहिले यहाँ रसिद लिएर गयो भने म 5 लाख उठाइदिन सक्छु, म आज उठाउँदिनँ। सबैले आफ्नो स्वेच्छाले 3 लाख नपुग रकमलाई गेटको लागि भनेर त्यहाँ रसिद काटेर दिनुभयो भने पूर्ण हुनेछ र यो भव्यताको एउटा चिनो हुनेछ। र 50 स्वर्ण महोत्सवदेखि हिरक महोत्सवसम्मका विद्यार्थीहरू सहितले निर्माण गरेको भने एउटा चिनो हुनेछ भन्ने लागिरहेको छ। र यसलाई जे जति सहयोग भइरहेको छ त्यसको लागि धन्यवाद छ। पहिला सहयोग गर्नुहुनेहरूलाई झन् मुरी मुरी धन्यवाद छ। र आज यो हिरकमा यो वर्ष हिरक जयन्ती जुन हामी मनाइरहेका छौँ यसको लागि पूर्ण सफलता हामी अहिले यो वैशाखको 15 गतेबाट त्यो सुरुवात गरेर वैशाखको 31 या 15 दिनमा त्यो सिद्ध्याउँदैछौँ। एउटा उद्घाटन कार्यक्रम गेट र स्टेजको पनि अलग्गै हुन्छ, त्यो पनि कार्यक्रममा राख्नु हुन म बसन्तजीलाई अनुरोध गर्न चाहन्छु। यो पुनर्मिलन समारोहमा यो अलिकति ब्रिफिङ गर्न पाइयो। 20,16,000 चान्चुन पैसा छ हाम्रो चाहिँ त्यो टार्गेट गेट बनाउने र यहाँको स्टेज बनाउँदाखेरि करिब करिब 22-23 लाख रुपियाँ लाग्छ, 2-3 लाख रुपियाँ नपुग्ने हुनाले पछि आवश्यकताको अनुसार सबैलाई फेरि अझ टाइम बाँकी छ। उद्घाटन गर्ने बेलासम्म यहाँ बनाउने विभिन्न यो कामहरूलाई अलिकति पैसा पुगेन भने सबैले दिल खोलिदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।